देख्नुभयो यो के हो यो? बाफ्रे, यो त तपाईँको कहाँदेखि मगाएको यो?
कान्छी होइन।
कैलालीदेखि, कैलाली कञ्चनपुरदेखिबाट मगाएको मैले। यो हो पेटको अमृत घोरताप्रे भन्छ यसलाई।
ए त्यसो
ल हेर्नुहोस्, बनाएको हेर्नुहोस् न है, बनाएको कसरी बनाएर यसको चाहिँ सर्बत बनाएर खाने हो।
ल पछि जान्छु, आजै यहीँ बस्छु भोलि जान्छु दधीकोट।
हेर्नुहोस्, यो सजिवनी बुटी, बुझ्नुभयो नि, पेटको अमृत हो यो। यहाँदेखि मगाएको होइन, हेर्नुहोस्, यो कञ्चनपुर कैलालीदेखिबाट भिनाजु आउँदाखेरि भनिरहेको थिएँ मगाएको। यो मिश्री र यो घोरताप्रे भन्छ यसलाई। यो मैले अगाडि पनि हालेको छु, विश्वास गर्नुहुन्न हजुरहरूले है। हामी चाहिँ खाँदैछौँ। मेरो अल्सर भएको पेटमा अपरेसन भन्नुभएको थियो डाक्टर साहबले, अपरेसन गर्नु परेको छैन, मैले पहिला पनि खाएको हो यो। ल अहिले हेर्नुहोस्, मिश्री यसलाई मिक्सचरमा हालेर पुरा सर्बत बनाउने र अनि यसलाई खाने हो। बनाएको बाँकी हेर्दै गर्नु होला कसरी बनाउने हो है। ल यो घोरताप्रे भयो, यो मिश्रीको चाहिँ घोलेर मिश्री अब मिक्सरमा अलिकति अप्ठ्यारो हुन्छ, त्यस कारणले पिसेर पानी हालेको छ। यो अब रेडी हुँदैछ। ल अब हेर्नुहोस् है। ए घोरताप्रे रेडी भयो हेर्नुहोस्। अब यो मिश्री पानी पनि रेडी भयो।
मन्चा त्यो घोरताप्रे पखाल त पहिले
अब गएर मिश्री पानी यो तपाईँको मिक्सरमा हाल्न रेडी। ल हेर्नुहोस् है अब। ओके, सफा बनाएर तपाईँको यसरी पुरै अझै सफा त धेरैचोटि गरेको हो, तर अझै पनि लास्ट मिक्सरमा हाल्ने बेलामा।
पहिले पखाल्नु त्यो
अब हेर्नुहोस्, मिश्री पानी र घोरताप्रे हालियो
पानी थोरै
टक्क मिक्सरमा, टक्क पिस्ने मिक्सरमा। अब यो रेडी हुँदैछ हेर्नुहोस्। खुब एकदम मजासँगले चाहिँ गर्नुपर्छ। यो अमृत हो नि त यो। यसलाई एकदम यसरी खानुहोस्। पहिला मैले पनि खाएको हो, मलाई अल्सर निको भएको छ। हेर्नुहोस्, घोरताप्रे एक मुठी, लगभग 100 ग्राम मिश्रीको एउटा सर्बत बन्यो अब, बुझ्नुभयो नि। अनि अब यसलाई तपाईँको 4 गिलास बनाउन सकिन्छ। 100 ग्राम मिश्री र एक मुठी मजाको, मैले त अघि देखाएको छु नि, त्यसको एक मुठी चाहिँ घोरताप्रे, यो अमृत हो। यो सजिवनी जत्तिकै मान्नुहोस् है। ल हेर्नुहोस्, अब यसलाई सट्ट गिलासमा 4 गिलास बनाएर चट्ट खाने हो। हस्, अब खाएको देखाउँला है हजुरहरूलाई। ल हेर्नुहोस्, 4 गिलास रेडी सर्बत। ल भिनाजु सुरुमा ल है भिनाजु, अमृत यो हनुमानले नचिनेर पुरै पहाडै पर्वतै उठाएर ल्याउनु भएको सजिवनी बुटी हो यो है।
ल यो दबाई खाइयो।
अब यो अब मेरो पालो है।
मेरो पालो
अब यो
कोही बेला गिलास आइज नि त सानो सानो थोरै।
ल जय होस् बजरङबली। आज हनुमानको बार मङ्गलबार। जय हनुमान बजरङबली, जय श्री राम। आहा, कहिले नखाएकोलाई स्वाद फरक पर्छ, तर मैले त पहिला नि खाएको हो। यो पेट हेर्नु त, पेटबाट सर गए जस्तो हुन्छ।
ठिकै छ, स्वाद
ठिकै गुलियो भयो भने चाहिँ
यति ठिक छ।
के भयो? गुलियो गुलियो भयो,
गुलियो छ, धेरै धेरै गुलियो भयो,
छैन, ठिकै छ।
गुलियो भयो भान्जा?
ठिकै छ।
त्यो पेट अहिले भर्खरै हेर्नु कस्तो दुख्या छ भनेको छौ नि हिजोदेखिबाट। मेरो भान्जा हो नि एकदम माइल दिदीका के अरे छोरा, अब भान्जाको पेट खराब भएको छ अरे। अब आज चट सेयर गरिदिनुहोस्, सबैलाई धर्म हुन्छ, अरूलाई पनि काम लाग्छ है।
यहाँ क्यामेराले हेर्नु त युट्युबमा हेर्नु भने अहिले हेर्छु।
ल ल हजुर, अब यही हो, यो चिज यसरी बनाउनुहोस् जसरी मैले चाहिँ बनाएको छु, हल्का फुल्का देखाएको छु। तपाईँहरूले राम्रोसँगले यसलाई बुझ्नुहोस् र खानुहोस्। ल बाई बाई। कमेन्ट लाइकहरू सब्सक्राइब गर्नु नबिर्सिनुहोस् है त। ल।